टेर्छ टेर्छ, टेर्दैन भने कि जितिन्छ कि बितिन्छ।
चौथो सहमतिका लागि हामी विश्वास नगर्ने वातावरण सरकारले नै सिर्जना गरेको हुँदाखेरि हामी यसमा विश्वास छैन।
पटक पटक झुकाएको छ, सरकारप्रति शिक्षकहरूलाई विश्वासै नभएको अवस्था।
शिक्षक महासङ्घले अन्तिम सङ्घर्ष गरिरहेको छ।
विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै बीच चैतदेखि सडक आन्दोलनमा ओर्लिएका शिक्षकका माग सम्बोधनमा सरकार गम्भीर नदेखिँदा विद्यार्थी भर्ना अभियान प्रभावित बनेको छ। सरकारले शैक्षिक सत्र 2082 को भर्ना अभियान सञ्चालन गर्न स्थानीय तह र देशभरका विद्यालयलाई परिपत्र गरे पनि देशभरका शिक्षकहरू 14 दिनदेखि शैक्षिक हडतालमा उत्रिँदा नयाँ शैक्षिक सत्रको शैक्षिक गतिविधि प्रभावित भएको हो। विद्यार्थी भर्ना र पाठ्यपुस्तक वितरण लगायत शैक्षिक गतिविधिमा संलग्न हुनुपर्ने शिक्षकहरू 77वटै जिल्लामा र 7 प्रदेश स्तरीय आन्दोलन परिचालन समिति नै बनाएर सडकमा ओर्लिएका छन्। भर्ना अभियानलाई पूर्ण रूपमा ठप्प बनाइएको आन्दोलनरत शिक्षकहरूले बताएका छन्। उनीहरूले काठमाडौँको माइतीघर नयाँ बानेश्वर सडक खण्डमा दैनिक बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म प्रदर्शन गर्ने गरेका छन्। विगतका शिक्षा प्रतिनिधिहरूसँग गरेका सहमति कार्यान्वयन गर्दै शिक्षा ऐन जारी गर्नुपर्ने माग राखेका उनीहरूले सरकार विरोधी नारा, जुलुस, नाटक, प्रहसन, जादु देखाउने, कविता वाचन, नाचगान लगायत गतिविधि गरिरहेका छन्।
सरकारलाई हामीले विगतका वर्षहरूमा विश्वास गरेका हौँ। सरकारलाई हामीले पटक पटक वार्तामा सहभागी पनि भएका छौँ विगतका वर्षहरूमा र हामीले सहमति पनि गरेका हौँ। तेस्रो सहमति भइसकेको छ। अब हामी चौथो सहमतिका लागि हामी विश्वास नगर्ने वातावरण सरकारले नै सिर्जना गरेको हुँदाखेरि हामी यसमा विश्वास छैन अहिले।
2 हप्तासम्म आफ्ना मागबारे प्रधानमन्त्री तथा शिक्षा मन्त्रीले व्यवस्था गरेर टार्न खोजेका भन्दै सरकारले सुन्ने र देख्ने गरी आन्दोलनलाई थप सशक्त बनाउने नेपाल शिक्षक महासंघका नेताहरूले बताएका छन्। अघिल्ला दिनभन्दा बिस्तारै आन्दोलनको रूप परिवर्तन हुन सक्ने आकलन गरेर सरकारले प्रहरी संख्या समेत बढाएको छ। महासंघले संसदको वर्षीय अधिवेशन तत्काल बोलाएर विशेष अधिवेशन आह्वान गरेर वा अध्यादेशबाट शिक्षा ऐन जारी गर्नुपर्ने अडानलाई यथावत राखेको छ।
बर्खे ऐन बोलाउनु पर्यो, पहिले दिन जारी गरिदिनुहोस्, दोस्रो दिन जारी गरिदिनुहोस्, हामी फर्किहाल्छौँ। अहिले यो वैशाखमा बर्खे ऐन भोलि नै बोलाउन, बर्खे अधिवेशन भोलि नै बोलाउन, पर्सि नै बोलाउन केले छेक्या छ?
त्यस्तै विद्यार्थी भर्ना अभियानमा सहभागी नहुने, कक्षा 12 को परीक्षा कार्यक्रममा सहभागी नहुने, एसईई को उत्तर पुस्तिका परीक्षण नगर्ने समेत महासंघले निर्णय लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शैक्षिक सत्र 2082 को विद्यार्थी भर्ना अभियान सफल पार्न सबैलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा दिगो विकासका विश्वव्यापी लक्ष्यहरू हासिल गर्न विद्यालय शिक्षा साधारण प्राविधिकदेखि उच्च शिक्षासम्मका सिकाइलाई समावेशी र गुणस्तरीय बनाउनुको साथै सबै शिक्षण संस्थालाई उत्कृष्ट ज्ञान केन्द्रका रूपमा विकास गरी शिक्षालाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने माध्यम बनाउनु पर्नेमा जोड दिएका छन्। तर उनले भर्ना अभियानमा चासो देखाए पनि सामुदायिक विद्यालय सुधारमा प्रधानमन्त्रीको भित्री आशय फरक रहेको शिक्षक नेताहरू बताउँछन्। सरकारले सामुदायिक विद्यालयमा अर्बौं लगानी गरे पनि प्रधानमन्त्री, मन्त्रीसहित राज्यका उच्च ओहदाका व्यक्तिहरूले निजी विद्यालयका पक्षमा काम गरिरहेको उनीहरूको आरोप छ। नयाँ शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना गर्न देशभरका स्थानीय तह र विद्यालयलाई सरकारले गरेको सर्कुलर बहिष्कार गर्दै शिक्षक महासंघले भने माग पूरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने जनाएको छ। महासंघले संसदको वर्षीय अधिवेशन तत्काल बोलाएर विशेष अधिवेशन आह्वान गरेर वा अध्यादेशबाट शिक्षा ऐन ल्याउनु पर्ने अडान दोहोऱ्याउँदै आएको छ। शैक्षिक हडताल सहितको शिक्षक आन्दोलनले 60 लाख बालबालिका सहभागी हुने विद्यार्थी भर्ना अभियान प्रभावित हुने भएको छ भने एसईई को उत्तर पुस्तिका परीक्षण पनि रोकिएको छ। आन्दोलन अझै केही दिन जारी रहे 11 वैशाखदेखि हुने कक्षा 12 को परीक्षा पनि प्रभावित हुनेछ। सोमबार साँझ बसेको महासंघ बैठकले विद्यार्थी भर्ना अभियानबाट शिक्षक अलग रहने, कक्षा 12 को परीक्षामा शिक्षक तथा कर्मचारी सहभागी नहुने र एसईई को उत्तर पुस्तिका परीक्षण पनि नगर्ने निर्णय गरेको छ।
शिक्षक चाहिँ अब विद्यालय पूर्ण रूपमा बन्द गर्ने, 10 गते हुने 12 को परीक्षा समेतलाई चाहिँ नि सहयोग नगर्ने र एसी कपी पनि नजाँच्ने र शिक्षक चाहिँ यो आन्दोलनले मूर्त रूपमा लिएसम्म घर नफर्किने हिसाबले हामी जम्मा भएका छौँ।
शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा भर्ना हुने बालबालिका 76% छन्। आधारभूत तहको भर्ना दर 94 र माध्यमिक तहको भर्ना दर 56% छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विद्यार्थी भर्ना कार्यक्रम सञ्चालन गर्न 753वटै स्थानीय तहलाई निर्देशन दिएको छ।
स्थानीय तह मातहत नबस्ने मुख्य मागलाई संविधान संशोधनका बेला उठान गर्ने शर्तसहित उनीहरूले सरकारलाई 24 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। शिक्षक सेवा सुविधा, स्थायित्व, बढुवा, मर्यादाक्रम लगायतका विषय अहिले मुख्य मागका रूपमा रहेका छन्। सरकारले माग पूरा गर्ने भन्दा पनि शिक्षकलाई थर्काउने र विद्यालय फर्काउने हेपाहा प्रवृत्ति देखाएको एकीकृत अखिल नेपाल शिक्षक संगठनका महासचिव कुलप्रसाद खतिवड़ाले बताए। उनले शिक्षा ऐन नल्याएसम्म आम शैक्षिक हडताललाई कायमै राखेर सडक आन्दोलनलाई निरन्तरता दिने पनि जानकारी दिएका छन्। विगत 2075, 78 र 80 सालमा सरकारसँग वार्ताबाट सहमति गरेर सरकारले ती सहमति कार्यान्वयन नगरेपछि फेरि सडक आन्दोलनमा आउन बाध्य भएको खतिवड़ाको भनाइ छ। विगतमा भएका सहमतिलाई ऐनमा समावेश गरेर कानून जारी नगरेसम्म शिक्षक तथा शिक्षक कर्मचारीको छाता संगठन नेपाल शिक्षक महासंघको अगुवाईमा भएको आन्दोलन नरोकिने खतिवड़ाले दावी गरेका छन्। शिक्षकहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले चासो नदेखाएका भन्दै सत्ताको मुख्य सहयात्री दल नेपाली काङ्ग्रेसभित्र असन्तुष्टि बढ्दै गएको छ। केही दिनअघि शिक्षक प्रतिनिधिहरू काङ्ग्रेस सभापति शेरबहादुर देउबा निवास पनि पुगेका थिए। देउबाले शिक्षकको माग पूरा गर्ने आश्वासन दिएर फर्काएका थिए। महामन्त्री गगन थापाले शिक्षकहरूको माग सम्बोधन गर्नका लागि मन्त्री परिषदले गर्न सक्ने मागलाई सम्बोधन गरेर बाँकी कानून बनाउने प्रतिबद्धतासहित शिक्षकहरूलाई कक्षा कोठामा फर्काउन सकिने सुझाव दिएका थिए। तर प्रधानमन्त्री ओलीले यो विषयमा त्यति चासो दिएको देखिएको छैन। मंगलबार मात्र काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्ने बारे छलफल चलाएका छन्। आन्दोलनरत शिक्षकहरूसँग सानेपामा भएको छलफलमा शिक्षकका माग सम्बोधनका लागि पहल कदमी लिने प्रतिबद्धता जनाएका छन्। यद्यपि दुई पटकसम्म शिक्षा मन्त्रालयसँग संवाद र छलफलमा बस्दा समेत माग पूरा गराउन गम्भीर नदेखिएकाले आन्दोलन थप चर्काउने निष्कर्षमा पुगेको महासंघले जनाएको छ।